सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। कक्षा 10 को पाठ 4 अन्तर्गत रहेको वंशाणु भन्ने पाठको केही प्रश्नहरू समाधान गर्न गइरहेको छु। प्रश्न नम्बर 4 मा दिएका प्रश्नहरूको उत्तर म भन्न गइरहेको छु र त्यसको समाधान सहित लेखेर पनि राखेको छु। यसमा वंशाणु केलाई भनिन्छ भन्ने प्रश्न छ। वंशाणु भनेको आमा बाउबाट सन्तानमा सर्ने गुणहरू हुन्। यसलाई हामी वंशाणु भन्दछौँ। क्रोमोजोम केलाई भनिन्छ? क्रोमोजोम भनेको कोषको केन्द्रमा पाइने संरचना हो जसले वंशाणुगत जानकारीहरू बोक्दछ। हामीमा 23 जोडा क्रोमोजोम, 46 वटा क्रोमोजोम हुन्छन्। त्यसमध्ये एउटा अटोसोम भन्ने हुन्छ, एउटा सेक्स क्रोमोजोम भन्ने हुन्छ। अटोसोमहरू 22 वटा हुन्छन् र सेक्स क्रोमोजोम एक जोडा हुन्छ। त्यसैगरी प्रश्न नम्बर ग मा शारीरिक विकासमा माइटोसिसको विभाजनको महत्त्व व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर माइटोसिस कोष विभाजनले शरीरको वृद्धि र विकासमा मद्दत गर्छ। जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस् भन्ने छ। मियोसिस कोष विभाजनले प्रजनन कोषहरू बनाउँछ, जबकि माइटोसिस कोषको कोषहरूले शरीरको संरचनाहरू बढाउने काम गर्दछ। ङ यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला व्याख्या गर्नुहोस् भनेको छ। यदि मियोसिस कोष विभाजन नभएमा प्रजनन कोषहरूमा क्रोमोजोमको सङ्ख्या दोब्बर हुन्छ, जसले गर्दा सन्तान असामान्य हुन्छ। जस्तो औँला हातमा 5वटा औँला हुनुपर्ने ठाउँमा 6वटा औँला भइदिने, ओठ च्यातिएको भइदिने, हैन, घाँटी छोटो हुने, यस्ता यस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यस्तै अब अर्को प्रश्न यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला व्याख्या गर्नुहोस् भनेको छ। मियोसिस प्रजनन भएन भने कोषमा क्रोमोजोमको सङ्ख्या दोब्बर हुन्छ, जसले गर्दा सन्तानमा असामान्य गुणहरू देखा पर्दछन्, जुन प्रश्न अघि पनि भइसकेको रहेछ। अब अर्को प्रश्न छ, जीवको आनुवांशिक गुणको प्रसारणमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। वंशाणुले आमा बाउबाट सन्तानमा आनुवांशिक गुणहरू सार्दछन्। आमा बाउमा भएका क्रोमोजोमले सन्तानमा विशेष खालका गुणहरू ल्याउँछन्। त्यसैले छोराछोरीहरू आमा बाउ जस्ता देखिनुको मुख्य कारण चाहिँ यसमा वंशाणुहरू नै हुन्। त्यस्तै अर्को प्रश्न, मानिसमा कसरी लिङ्ग निर्धारण हुन्छ चार्टसहित व्याख्या गर्नुहोस् भनेको छ। मानिसमा क्रोमोजोमको कारणले लिङ्ग निर्धारण हुने हो। यसमा हामीमा 22वटा जोडा अटोसोम क्रोमोजोम हुन्छ, जसले शरीरको वृद्धि विकास र बाहिरी रूप संरचनाहरू विकास गर्ने काम गर्छ भने एक जोडा सेक्स क्रोमोजोम हुन्छ, जसमा फिमेलमा XX chromosome हुन्छ भने मेलमा XX chromosome हुन्छ। त्यसैले लिङ्ग निर्धारणको चार्टमा चाहिँ बच्चा छोरा हुने वा छोरी हुने सम्भावना बराबर नै रहन्छ, 50-50%। पुरुषमा XY chromosome हुन्छ, महिलामा XX chromosome हुन्छ। त्यसमा कोष विभाजन हुँदाखेरि जब XY chromosome हुन्छ त्यहाँ छोरा जन्मिन्छ, XX chromosome भयो भने छोरी जन्मिन्छ। यसको टेबल बुकमै दिएको हुनाले मैले यसमा खासै टेबल बनाइनँ। र अब जाऊँ अर्को प्रश्न। एक महिला गर्भवती छिन्, उनले छोरी जन्माउन सक्ने सम्भावना कति छ लेख्नुहोस् भनेको छ। छोरी जन्माउन सक्ने वा छोरा जन्माउन सक्ने सम्भावना 50% हुन्छ। च रेडियोथेरापी ल्याबमा काम गर्ने व्यक्तिमा उच्च विकिरणको कारणले डिएनएमा असर परेको हुन सक्छ भन्ने यो प्रश्न चाहिँ मल्टिपल चोइसबाट आएको रहेछ। त्यस्तै यदि कोषमा, सरी, यो प्रश्न 4 च को प्रश्नमा क्वेसन चाहिँ अलि लामो भएको हुनाले रेडियोथेरापीमा काम गर्ने व्यक्तिमा कस्तो समस्या देखिन सक्छ यावत क्वेसन थियो, त्यसको सर्ट क्वेसनको उत्तर मात्र मैले यसमा लेखिदिएको। त्यसमा देखिने भनेको डिएनएमा असर पर्छ र डिएनएमा असर हुन्छ भन्ने चाहिँ यसको उत्तर हो है। त्यस्तै छमा यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने प्रोटिन संश्लेषणमा असर पर्छ। यदि डिएनएमा ट्रान्सक्रिप्सन किन भएन भन्ने प्रश्नको उत्तर हो छमा। त्यस्तै जमा चाहिँ डिएनए रेप्लिकेसन हुँदा न्युक्लियोटाइडको नाश भएमा प्रजननमा समस्या आउँछ। डिएनए रेप्लिकेसन हुँदै भएन भने के हुन्छ भन्ने प्रश्न। डिएनए रेप्लिकेसन हुँदा न्युक्लियोटाइडको नाश भएमा प्रजननमा समस्या आउँछ। त्यस्तै महिलाको शरीरमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ, के हुन्छ भन्ने प्रश्न थियो चमा। महिलाको शरीरमा रहेका कोषहरू क्रोमोजोमको सङ्ख्या 44 प्लस XX हो। र अर्को प्रश्न छ, अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स वा वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ। पुरुषको अण्डकोषबाट वाई क्रोमोजोम भएका शुक्रकीट मात्र उत्पादन हुँदैनन्। पुरुषमा एक्स र वाई दुवै क्रोमोजोम हुन्छन्, त्यसैले अण्डकोषबाट एक्स र वाई दुवै क्रोमोजोम भएका शुक्रकीट उत्पादन हुन्छन्। यदि दुवै दम्पतिका 3 जना छोरा मात्र जन्मिएका छन् भने यसको कारण वाई क्रोमोजोम भएका शुक्रकीटले मात्र अन्डा निषेचन गरेको हुन सक्छ। तर यसको मतलब यो होइन कि पुरुषले वाई क्रोमोजोम भएका मात्र शुक्रकीट उत्पादन गर्छ। यमा छ, त्यहाँ एउटा कन्सेप्ट म्याप दिएको छ, त्यो कन्सेप्ट म्याप पुरा गर्नुहोस् भन्ने छ। पहिलोमा प्रजनन कोष दिएको छ। प्रजनन कोषबाट कोष विभाजन भएर ग्यामेटहरू बन्दछन्, जसमा केटाहरूमा शुक्रकीट र केटीहरूमा डिम्ब बन्दछ। खमा के छ? शारीरिक कोष छ। सोमाटिक सेलबाट कोष विभाजन भएर नयाँ शारीरिक कोष बन्दछ। त्यो पछाडिको खाली ठाउँमा चाहिँ शारीरिक कोष लेख्नुहोला। यी दुई प्रक्रिया बीचको भिन्नता, यो प्रक्रियामा कोष विभाजन भएर ग्यामेट बन्दछ क को लागि है, जुन प्रजननका लागि आवश्यक हुन्छ। यसमा अर्धसूत्री विभाजन हुन्छ जसबाट क्रोमोजोमको सङ्ख्या आधा हुन्छ। भनेको यसमा चाहिँ क्रोमोजोमको सङ्ख्या मातृकोषमा भएको क्रोमोजोमको सङ्ख्या सन्ततिमा आउँदाखेरि आधा भएर आउँछ। त्यस्तै खमा यो प्रक्रियामा कोष विभाजन भएर नयाँ शारीरिक कोष बन्छ, जुन शरीरको वृद्धि विकास गर्नका लागि अत्यावश्यक हुन्छ। हस्त धन्यवाद भाइ बहिनीहरू। यस्तै केही सहजीकरण गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गर्नुहोला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। यस्तो कमी कमजोरी भयो भने फिडब्याक स्वरूप कमेन्ट पनि गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूकै सहजीकरणको लागि यो भिडियोहरू बनाउँदैछु। हस्त धन्यवाद। फेरि अर्को बाँकी एपिसोडमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।